पोस्टर सार्वजनिक हुँदैछ।
मरिस्काजी, सृजनाजी,
दुईजना ब्युटिफुल लेडी नायिकाहरूले
अरूले त यसो छोइदिए मात्र नि पुग्छ, एक्लै अर्कोलाई छोइदिँदै जानुहोस् न।
सार्वजनिक गर्दै हुनुहुन्छ।
ल,
प्रतीक्षाको घडी लगभग लगभग समाप्त हुनेवाला।
साँच्चीकै भर्जिन चाहिँ को हुनुहुन्छ त्यहाँबाट नै गर्दा पनि। ए यता रे, यता यता होइन, साँच्चीकै भर्जिन रे उहाँ। ल ल ल ल ल, तपाईँ नै गर्नुहोस्। होइन, अब फिल्मको नामै मिस्टर भर्जिन, अनि के फरक पऱ्यो त? आज त रमाइलो गर्नै पऱ्यो नि, परेन? ल, गौरव पहाडी त मैले पहिला पनि भने, उसले व्रत नै तोडे भनिसकेपछि के गर्नु? अब विजय र गौरवबाट गरौँ नि त, उहाँहरूले चाहिँ छोइदिनुहुन्छ। ओके, अनि खोइ त विशारदको हातमा केही छैन? ए छोइदिने मात्रै। हस्, अब यो अहिलेसम्म घुम्टो उगार्ने काम त धेरैचोटि भइसक्यो होला, अनुभव छैन? ओके, होइन, ए यता त विवाह नै गरेको छैन नि, घुम्टो कसरी उगार्नु बिचरा? होइन, मै कन्फ्युज भएछु। घुम्टो उगार्ने, ए घुम्टो चाहिँ भएको छैन, आफैले कुरा गर्यो है, मैले केही बोलेको छैन। ओके, अबका लागि घुम्टो उगार्ने काम गरौँ मिस्टर भर्जिनको। यो हो मिस्टर भर्जिनको पोस्टर। आफैले आफैलाई हेर्नुहोस् ल, यसरी अगाडि।
अवस्था थियो त्यहाँ, पुस महिना थियो। बोल्दा पनि यसरी, खाँदा पनि के छ के छ थप्नु त ल्याऊ न। अनि खाँदाखेरि धेरै प्र्याक्टिस पछि जान्थ्यो भित्र, त्यस्तो अवस्थामा सुटिङ भइरहेको थियो। तर रमाइलो चाहिँ रमाइलो भइरहेको थियो। अब भर्जिन त म अलिकति बचे जस्तो मलाई चाहिँ यो फिल्ममा लाग्यो, किनकि म डोर्याउने काम मात्रै गर्थेँ।
पुर्याउने मात्र।
हजुर, पुऱ्याइदिन्थेँ, म कुवासम्म पुगाएर म फेरि फर्किहाल्थेँ। चाहना त मेरो पनि थियो, तर त्यो चाहनालाई मैले एकदम ब्रेक गरेँ।
ओके, चाहना हुँदा हुँदै पनि धेरै ब्रेक गर्नु परेछ, गाह्रो भएन?
गाह्रो त किन नहुनु, जब ब्रेकै हान्न गाह्रो हुन्छ, गाह्रो त थियो, तापनि त्यो गाह्रोलाई आफूलाई एकदम आत्मसात गरेर त्यो गाह्रोलाई मैले आफूलाई कन्ट्रोल गरेँ।
कन्ट्रोल गर्न सक्ने मान्छे हो माने। भोलाजी, के के होला, के के भयो होला अलिअलि
के भयो के भयो, जाडो थियो है, जाडो थियो। म त तिनजना केटाहरूलाई त्यो कुवासम्म पठाउँदाको हैरान, पुस गर्दा गर्दा हैरान।
है? यो कुवामा पठाइराख्नुभन्दा बरु आफै जाउँ भन्ने भएन?
त्यो चाहिँ फिल्म हेरेपछि थाहा पाउनुहुन्छ होइन। पहिलो लक्ष्य चाहिँ मेरो यिनीहरूलाई पठाउनु नै थियो,
ए उनीहरू अनुभवी भएर आइसके पछाडि अनि के हो विचार गर्ने?
त्यो फिल्म हेरेपछि थाहा हुन्छ।
ए ओके, भोलाजीको कुरो पनि बुझिहालियो, कतिको भोला हुँदो रहेछ थाहा भयो। विजय के छ?
ठिकै भयो।
बडो कन्फ्युज त केही छैन नि आज त कुराहरूलाई।
कन्फ्युज छैन, छैन।
के हो त यो मिस्टर भर्जिन कुरो हो त?
कुरो हो,
होइन, भर्जिनै हो
भर्जिनै हो। म भन्नु होइन हो, किन कन्फ्युज हो र? अब म कन्फ्युज हुनु पऱ्यो, अरू कन्फ्युज हुनु, भर्जिन हो कि होइन भन्दा म ठिक छ, भर्जिनै हो म।
है।
हो,
ओके, अब घुम्टो उगार्ने काम कहिले गर्ने त साँच्चीकै?
2-3 वर्ष पछाडि गर्नुपर्छ हो।
हो, यो मिस्टर भर्जिन खेल्दै गर्दाखेरि त्यो रहर केही बढेन?
रहर त पहिले पनि बढ्थ्यो होला नि, बढाउने भए त्यो नबढाउने भयो त। रहरलाई कन्ट्रोल कसरी गर्ने त आफै हुन्छ नि शक्ति।
विजयको रहर चाहिँ स्क्रिनमा छ त, त्यो फिल्म भादो 1 गते थाहा हुन्छ।
फिल्म
ए भनेपछि सबै यो भदौ 1 गतेलाई सारे हो। कस्तो रहेछ यो स्वर्गद्वार भन्ने?
त्यो पनि खै फिल्म हेरेरै थाहा हुन्छ।
के छ यो अनुभव अलिकति के भयो सुटिङको बेलामा कस्तो भयो?
सुटिङ बनाएर रमाइलो भयो दाजु। अब कस्तो भने जाडो एकदम, अनि त्यहाँ एकदम एक्साइटेड भन के भन, तर जाडो चाहिँ लास्टै जाडो थियो एउटा। अर्को चाहिँ ठाउँमा कुटाइ पनि खाइयो। गौरव दाई अगाडि हिँडिसक्नु भएको छ, कमल दाई र म थियौँ। अनि मेरो गेटअप त्यस्तै खालको छ, ए धोती भन्यो, टिपेर त्यहीँ दिउ जस्तो चाहिँ लागेको थियो मलाई होइन। तर अब कस्तो ड्रेसमा थिएँ, अब क्यारेक्टरमा थिएँ। अनि त्यसपछि 6जना 8जना थियो तिनीहरू, रक्सी खाएर हिँडिरहेको छ। कमल दाई पर्खिरहनु भएको थियो, परबाट हेरिरहनु भएको थियो। कमल दाईले अब विजय आइज भनेर रिस उठेको थियो, यहाँ हान्यो भ्याट्टै घडी फुट्यो मेरो। अनि एकछिन घुमेर हेरेँ के हो भनेर भने, ठुलो कुरो गर्छस्। अब मङ्गोलियन फेस थियो सबै, फेरि 8जना जति थियो। अब यहाँ फेसको कुरा गर्नु हुँदैन, तर पनि थियो फेस चाहिँ। अनि त्यसपछि कुटिसकेपछि मैले एकछिन पर्खेँ, पुलिस आइपुग्यो उताबाट, कमललाई कुदेर आयो फेरि, अब बचाउँछ होला नि भन्दै हाम्रो एक्टरलाई कुट्यो भनेर।
के को एक्टर हुनु, पुलिस भागिहाल्यो कमललाई। त्यसपछि कमललाई यहाँबाट बेतोड भएको सुटिङ। अब म एक्लै छु, हिँडिरहेको छु, टुइँ टुइँ हिँडिरहेको छु, ऊ पछाडि कराइरहेको छ, फुलकुरो नगरे पछाडि नफर्के, पछाडि नफर्के, फर्किने मन छ यसरी, तर फर्किने भएन। फेरि हाम्रो विक्रम सरलाई हिर्काएको जस्तै हिर्काउला, हाम्रो रङकर्मी विक्रम सरलाई जसरी हान्देला, फेरि भ्ल्याक्क गइहाल्ला, फेरि किन टेन्सन लिने, ठमेल जस्तो छ। अनि फेरि म सुई सुई गएँ। त्यतिखेर चाहिँ बडो फिल भयो, दुःख लाग्यो, कहिले लाइफमा कुटाइ खाएन, कलेजमा गएर कुटियो, तर त्यहाँ कुटाइ खायो एकदम, बडो दुःख लाग्यो त्यतिखेरको समय।
यो मिस्टर भर्जिनका लागि खाएको रहेछ, के फरक हाम्रो सरलाई को इज्जत राखेको छ बिचरा।
त्यही केही फरक भएन, ठिक छ। दाइ हुनुहुन्छ, त्यो दाइलाई हेरेर आएको, अब ठिक छ नि त होइन?
ठिक छ ठिक छ भाइ, मिस्टर भर्जिन टाइटल यता दिनुपर्छ है। त्यो भदौ 1 गते। अलि मोटाको हो, के कारण मोटाको?
मोटाएको दाइ। मुभीको लागि त मेरो नयाँ मैले अहिले साइली भन्ने मुभी, हजुर त्यसको
साइलीका लागि मोटाको। अब जस्तो फिल्ममा जसरी जुन क्यारेक्टरमा जाने हो त्यस्तै हुन खोज्ने गौरव हो। अब यही फिल्मको प्रेस मिटको बेलामा के भनेको थियो कुरो? कति महिनादेखि के थियो रे?
त्यही थिएँ दाइ जुन भनेको थिएँ मैले।
कति महिना व्रत बस्यो
त्यस्तै 4 महिना जति भयो होला।
ए त्यतिखेर?
त्यतिखेर चाहिँ फिल्मको लागि अलिकति क्यारेक्टरमा घुसौँ भनेर प्रयास गरेको।
त्यो रियल व्रत बसिसके पछाडि फिल्म सुटिङमा आउँदाखेरि ठ्याक्कै त्यो नेचुरलै जस्तो भइयो कि अथवा व्रत तोड्या होइन हुन्थ्यो जस्तो लाग्यो?
भयो दाइ, व्रत तोड्नु जस्तो लागेन मलाई, म यस क्यारेक्टरमै थिएँ जस्तो लाग्यो मलाई। त्यो त देखिरहनु भयो अघि नै, त्यहाँ मसँग कार्ड पनि छ भने पनि त्यो डिस्काउन्टवाला क्यारेक्टरमा बसेको रहेछ।
यो डिस्काउन्ट कार्डको कुरो त बडो हिट होला जस्तो छ।
खै अब के हुन्छ हेरौँ।
के छ भन्नुपर्ने अनुभव के छ यो फिल्मको कुरा गर्दा?
रमाइलो भयो दाइ। अब यहाँ देखिरहनु भयो सबजना उभिएको यत्रो दिग्गज कलाकारहरू सब थिएटरको पोख्त दाइहरू हुनुहुन्छ होइन। सबैजना काम गर्न एकदम रमाइलो भयो। धेरै कुरा सिकेँ मैले यो सुटिङको सिलसिलामा चाहिँ रमाइलो भयो। फिल्म पनि रमाइलो भनेको थियो। हजुर।
ओके, अब गौरव पछि मरिस्काको छेउमा म आएँ, यहाँ बसौँ। ओके, के छ खबर?
ठिक छ हजुरलाई?
म पनि ठिक छु। अब यतै हेरौँ, आफ्ना कुरा राखौँ, मैले केही सोधिनँ, अलि लजाएँ।
ओके, म चाहिँ अब सुरुमा धन्यवाद सबैजनालाई, एकमुष्ट हाम्रो पत्रकार मित्रहरू, साथै मेरो टिमलाई पनि, विशाल सरलाई to have me on board मुभीमा, अनि प्रजापतिजी, thank you so much for being here with us. I'm sure you have some reason to be back in Nepal, and one of it is trailer launch. So movie गर्दा रमाइलो भयो। हामीले होल नाइट सुट थियो हाम्रो, एक महिनासम्म भनौँ न लगभग। राति काम गर्थ्यो, अँध्यारो हुन थालेपछि काम गर्थ्यो, अँध्यारो रहन्जेल काम गर्थ्यो, उज्यालो हुन थालेपछि घर गएर सुत्थ्यो। सो एक महिना त्यसरी नै बित्यो ब्याट जसरी। अनि त्यही हो, रमाइलो भयो सबैजनासँग काम गर्दा। Thank you so much, thank you.
यो नाम नै मिस्टर भर्जिन भनेर भन्दाखेरि कहीँ कतै के आउँदैछ मुभी अब भन्दा मिस्टर भर्जिन भन्दा त्यो अलिकति अप्ठ्यारो असजिलो लाग्छ लाग्दैन या सजिलै हुन्छ?
मलाई चाहिँ एक्चुली सुरुमा जब हाम्रो विशाल सर आउनुभएको थियो, हामी मिटिङमा स्टोरी सुन्न जाँदाखेरि सुरुमा he said like म तिमीलाई नाम भन्छु पहिला भनेर। त्यसको चाहिँ ब्याक स्टोरी के थियो भन्दा धेरै पहिला आर्टिस्टकोमा जाँदाखेरि चाहिँ कुरा के आएछ, तपाईँ नाम चेन्ज गर्नुभयो भने चाहिँ म मुभी गर्छु भन्ने कुरा आएको रहेछ। So for me it was not plan, म त फर्स्ट टाइम भेटिरहेको थिएँ, but then when he came he said तिमीलाई मुभीको स्टोरी भन्दा पनि नाम भन्छु। He said Mister Virgin and I had this face. I was like okay, so and that's how I got in actually. So केही पनि थिएन reaction, very cool about it, just like other movies.
Thank you. एउटा आर्टिस्टमा हुनुपर्ने कुरा यो पनि हो। सिर्जनाजी, तपाईँको आफ्नो अनुभव कुरो, तपाईँ फिल्ममा इन्सपेक्टर
अहिले नै नहुनु।
नभनौँ, अलिक सस्पेन्स नै राखौँ, ट्रेलर हेर्दा हो कि जस्तो लागेर नि पड्काउने कुराहरू आइरहेको थियो। अनि त्यसपछि ओके, अब के छ यहाँको आफ्नो अनुभव?
अनुभव त अब अघि नै भन्नुभएको थियो कि हाम्रो डाइरेक्टर साहबले भन्नुभएको थियो एकदमै पिकनिक जस्तो रमाइलो भएको थियो भन्नुभएको थियो। त्यस्तै नै भएको थियो हाम्रो यो सुटिङ टाइमभरि नै। तर दुःखको कुरो चाहिँ हामी एकदमै त्यो जाडो महिनाको नि एकदमै त्यो मध्य जाडोमा परेको थियौँ। अनि उहाँले भन्नुभयो जस्तै एकदमै गाह्रो चाहिँ भएको थियो, किनभने हाम्रो सुटिङ चाहिँ जहिले पनि नाइटमा मात्रै हुने, दिउँसो बिहान भएपछि चाहिँ हामी गएर सुत्नुपर्ने अनि राति काम गर्नुपर्ने, अनि एकदमै चिसो भएर एक दिन चाहिँ त्यो हाम्रो लास्टको सिनमा मलाई दाइदेखि एकदमै रिस उठेको थियो है। मैले भने पनि थिएँ, दाइले ठिकै छ ठिक छ भनेर हाँस्नु भएको थियो। रमाइलो भयो मेरो लागि त, आधीभन्दा धेरै त हामी पुरानो नै टिम हौँ है। अनि फर्स्टचोटि गौरवसँग काम गरेँ, हाम्रो दाइसँग काम गरेँ, अनि दाइसँग पनि अब हामी नाटकमा पनि काम गरिराखेको, तर फिल्ममा चाहिँ हाम्रो फर्स्टचोटि हो। रमाइलो थियो, हामीलाई पनि रमाइलो भयो, सायद पछि दर्शकहरूले पनि रमाइलो मान्नुहुन्छ होला मिस्टर भर्जिन।
गुड। यति भएपछि काईको कुरो कमलजी के के गरियो त?
त्यस्तो गर्ने काम त केही पनि गरिएन, जे गर्नुपर्ने हो घरतिरै गरिन्छ होइन। होइन, कपाल रङ्ग्याएर बजेट बढाउने काम गरियो डाइरेक्टरको भाषामा होइन, उहाँले त्यसै भन्नुहुन्थ्यो सधैँ। जे होस्, काम गर्दाखेरि राति काम गर्नुको मजा बेग्लै हुन्छ, किनभने प्राकृतिक रूपमा हामी उल्टो थियौँ। दिनभरि काम गरेर बेलुका सुत्ने मान्छे रातभरि काम गरेर दिनभरि सुत्थ्यौँ, त्यो कारणले गर्दाखेरि उल्टो थियौँ। त्यो उल्टो हुनु पनि मजै रहेछ एक हिसाबले। यहाँ अब जस्तो मिस्टर भर्जिन भन्ने बित्तिकै त्यो शब्दलाई अलि अर्कै रूपमा बुझिन्छ। अब हामीले त्यसलाई अर्को रूपमा नबुझौँ, सामान्य कुरा हो यो, अर्थको हिसाबले भन्ने हिसाबले काम गरेका हौँ र सम्भवतः त्यो काम हामीले राम्रैसँग गरेका छौँ भन्ने लाग्छ। जस्तो मिस्टर भर्जिन भन्ने बित्तिकै त्यसलाई नेपालीमा मैले धेरैचोटि भनेको छु, अनुवाद गर्ने बित्तिकै मिस्टर भनेको महोदय, भर्जिन भनेको कुमार। महोदय कुमार भन्दा अप्ठ्यारो मान्नुपर्ने कुनै कारणै देख्दिनँ। स्कुलमा यौनका बारेमा पढाइ हुन्छ, यौन शिक्षा पढाइ हुन्छ। हामी युवा अवस्थामा पुगिसकेपछि युधिर थापाका यौवनका उपन्यासहरू लुकी लुकी पढेका छौँ। धेरैले रिलेटेड गर्न सकिन्छ आफ्नो पात्रलाई, भनेको आफ्नो चरित्रलाई मिस्टर भर्जिनभित्र रिलेटेड गरेर हेर्न सकिन्छ। त्यो कारणले गर्दाखेरि हामीले त्यही काम गरेका हौँ। तपाईँहरूले युवा अवस्थामा जे गर्नुभयो त्यही काम गरेका हौँ, त्यहाँभन्दा बढी केही काम गरेका छैनौँ। धन्यवाद।